नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ हामी आजको दिनभरिको बजारको अवस्था कस्तो रह्यो र आगामी दिनमा हाम्रो नेपालको शेयर बजार अर्थात् नेप्सेको अवस्था कस्तो रहनेछ, के बजारले एउटा बटम चाहिँ लगाएर माथितिर जान खोजिरहेको छ कि, यस्तो अवस्थामा हामीले सेयर खरिद गर्ने कि बिक्री गर्ने लगायतका विषयवस्तुहरूमा चाहिँ हामी आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी मार्केटको सामान्य अवस्थाको बारेमा चर्चा गरौँ र त्यसपछि हामी टेक्निकल्ली बजारको अवस्था कस्तो रह्यो भन्ने विषयमा छलफल गर्नेछौँ र भोलिका दिनहरूमा चाहिँ हामीले सेयर खरिद बिक्रीमा कस्तो योजना गराउने त भन्नेतर्फ पनि अगाडि बढाउँला। आज नेपालको सेयर बजार अर्थात् नेप्से परिसूचकमा 37.49 अङ्कको वृद्धि देखिएको छ र यो सँगै नेप्से आज 1922.30 बिन्दुमा चाहिँ पुगेको छ र समग्रमा 1.99% चाहिँ आज बजारमा वृद्धि देखिएको छ। भने बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्समा पनि आज वृद्धि देखिएको छ। 8.18 अङ्कको आज बजारमा वृद्धि देखिएको सेन्सिटिभमा, जसलाई चाहिँ बलिया कम्पनीहरूको सूचक भनेर पनि हामीले बुझ्न सकिन्छ र 374.37 को बिन्दुमा चाहिँ सेन्सिटिभ पुगेको छ। भने कारोबार रकम 1 अर्ब 23 करोडभन्दा बढीको भएको छ। र त्यसैगरी मार्केट सुरुमा सामान्य घट्न खोजे पनि त्यसपछि आज दिनभरि चाहिँ निरन्तर रूपमा बढ्दो क्रममा देखिएको छ। र त्यसैगरी हामीले इन्डेक्स वाइज हेर्ने हो भने नेप्से, सेन्सिटिभ, फ्लट, सेन्फ्लट सबैमा वृद्धि देखिएको छ। र सब इन्डेक्स वाइज हेर्ने हो भने पनि ब्याङ्किङ 1.19% वृद्धि भएको छ, अर्थात् कमर्सियल ब्याङ्क जसमा हाम्रो prime commercial bank, global IME bank, global आइएमईको अहिले कारोबार भइरहेको छैन, त्यसै गरी नबिल ब्याङ्क, एनआइसी एसिया ब्याङ्क लगायतको ब्याङ्कहरूको चाहिँ सेक्टर चाहिँ हाम्रो 1.19% वृद्धि भएको छ। यसमा जति पनि कम्पनीहरूको आज कारोबार भयो तिनमा चाहिँ कुनैको मूल्य बढ्यो होला, कुनैको घट्यो होला होइन, तिनीहरूको एभरेजमा चाहिँ क्यालकुलेट भएको हुन्छ र त्यो एभरेज वृद्धि भनेको इन्डेक्सको 1.19% हो। र त्यसै गरी ट्रेडिङ, होटल एन्ड टुरिज्म जसमा एसएचएल, चन्द्रगिरी, ओएचएल लगायतका कम्पनीहरू पर्दछन्, तिनीहरूको सब इन्डेक्स चाहिँ आज 2.22ले वृद्धि भएको छ। र त्यसै गरी अब development bank, hydro power, finance, non life insurance, manufacture and processing, others, micro finance, life insurance, mutual fund र इन्भेस्टमेन्ट लगायतको सब इन्डेक्स पनि आज वृद्धि भएको छ। र सर्वाधिक वृद्धि हुनेमा चाहिँ आज म्युचुअल फन्ड 3.9, त्यसै गरी फाइनेन्स 3.29, डेभलपमेन्ट ब्याङ्क 3.89, अर्थात् डेभलपमेन्ट ब्याङ्क चाहिँ आज सर्वाधिक वृद्धि भएको सब इन्डेक्समा पर्दछ। भने आज बजार वृद्धि भएको दिन सर्वाधिक मूल्य बढ्ने कम्पनीहरूमा हेर्ने हो भने सिवाइसिएल एक नम्बरमा रहेको छ। यो सिवाइसी लघुवित्त, अब सिवाइसी लघुवित्त 9.99% आज वृद्धि भएको छ। 550 रुपियाँ 30 पैसा यसको सेयर मूल्य पुगेको छ र यसको सेयर चाहिँ हजुरहरूले अहिलेको अवस्थामा चाहिँ नबेच्नु होला भन्न चाहन्छु। अझै मूल्य चाहिँ अझै पनि वृद्धि हुन बाँकी नै रहेको छ। भने त्यसै गरी एकेबिएसएल जसको पनि आज 9.99% नै मूल्यमा वृद्धि देखिएको छ। RFPL, NMBH F1, RBCL promoter, HDHPC, SAPDBL, ILBS, SLBSL, त्यसै गरी एमएचएनएल लगायतको चाहिँ आज सर्वाधिक मूल्य वृद्धि भएको छ। भने बजार बढेको दिन पनि एनबिएफ2 को सर्वाधिक 2.93% मूल्य गिरावट भएको छ। NICBF, LEMF, NMB 50, TPC, SPC, GLH, Nesdo, Nabil bank, SEF लगायतको चाहिँ आज सर्वाधिक मूल्य गिरावट भएको छ। र कारोबार रकमलाई हेर्ने हो भने नेपाल टेलिकमको सर्वाधिक 11 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। दोस्रोमा नबिल ब्याङ्क रहेको छ, तेस्रोमा एएचपिसी हाइड्रो पावर रहेको छ, चौथोमा एनएलआइसी छ, पाँचौँमा एनआइसी एसिया ब्याङ्क, त्यसै गरी क्रमशः एनसिसिबी, एचडिएल, शिवम सिमेन्ट, एएलआइसिएल, एनबिएल लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। यो चाहिँ आजको नेप्सेको केही सामान्य अवस्थाको बारेमा चाहिँ जानकारी थियो। र अब हामी नेप्सेको चार्टतर्फ लाग्नेछौँ, जसमा हामीले देख्न सकिन्छ केही दिन पछाडि आज एउटा हरियो क्यान्डल बनेको छ र यसले चाहिँ लगानीकर्ताहरूलाई एउटा राहत पनि दिएको छ। निरन्तर घटिरहेको बजारमा बीचबीचमा केही वृद्धि हुँदा कमसेकम पनि सामान्य ट्रेड गर्ने लगानीकर्ताहरूले केही सामान्य भए पनि प्रफिट चाहिँ लिइरहेका हुन्छन्। र त्यसै गरी आज चाहिँ अब हेर्ने हो भने मार्केट 1922.30मा क्लोज भएको छ। मार्केट 1875.40तिर ओपन भएको थियो र सरी सम्म पुगेको थियो कममा भने आज चाहिँ तेस्रो दिन अर्थात् 3 दिन पछाडि चाहिँ हरियो क्यान्डल नेप्सेमा देखिएको हो। र यो क्यान्डल नेप्सेमा देखिए पनि आजको बजार हेर्ने हो भने बजार बढ्ने आधारहरूको हामीले चाहिँ आकलन गर्ने हो भने अझ 2-3 कारोबार दिन चाहिँ मार्केट हुनुपर्नेछ। त्यो समयसम्म चाहिँ बजारले कस्तो लय लिन्छ हैन, त्यस पछाडि चाहिँ हामीले बल्ल मार्केट चाहिँ कतातिर जान्छ त भन्नेतर्फ चाहिँ आकलन गर्न सकिनेछ। तत्कालको लागि चाहिँ मार्केट आजको दिनमा बढे पनि भोलि पर्सिका दिनहरूमा फेरि गिरावट हुन सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ। अब कारोबार रकम हेर्ने हो भने हिजोको तुलनामा आज झन् घटेको छ, यानि कि मार्केट बढ्दै गर्दा त कारोबार रकममा पनि सुधार हुँदै जानुपर्ने हो नि त। ल ठिक छ, हिजो 1 अर्ब 50 को भयो, आज 1 अर्ब करिब 40तिरको होस् अथवा 1 अर्ब 50बाट बढेर 60-70 करोडसम्म पुगोस् हैन। मार्केट यत्रो अङ्कले बढ्दा त कारोबार रकममा केही न केही त सुधार हुनु पर्यो नि, तर भइरहेको छैन र त्यसले गर्दा चाहिँ अलिकति लगानीकर्ताहरूलाई चाहिँ अन्यल पनि उत्पन्न भएको छ। र मार्केट योभन्दा पहिला पनि धेरै पटक वृद्धि हुने गरेको थियो, बीचबीचमा झुक्काएको छ बजारले र आजको बजारले पनि लगानीकर्तालाई नझुक्क्याउला भन्न चाहिँ सकिँदैन। त्यसैले ट्रेडको लागि हामीले अलिकति चनाखो भएर लाग्नुपर्ने हुन्छ र आजको बजारमा चाहिँ अब तपाईहरुले सेयर खरिद गर्ने बजार चाहिँ पक्कै पनि थिएन। तपाईहरुले हिजो अथवा आज फर्स्ट आवरमा केही किन्नु भएको थियो, आफूसँग पहिले नै भएको सेयर भने पहिले भएको सेयरलाई तपाईले आज जस्तो कि 100 किता किन्नुभयो हैन, 100 किता 1000 रुपियाँको दरले किन्नुभयो र पछि चाहिँ त्यो कम्पनीको सेयर मूल्य बढेर 1050 जति पुग्यो भने तपाईहरुलाई त 50 रुपियाँ त फाइदा भयो। तपाईले पहिले आफूसँगै भएको कम्पनीको सेयर त्यसरी किन्नुभएको छ भने त 50 रुपियाँ फाइदामा त हामीले बेच्न त सक्नु पर्यो, बेच्नु पर्यो नि। हो त्यसरी चाहिँ ट्रेड चाहिँ गर्नुपर्छ। जस्तो कि अब अहिलेको कन्डिसनमा मैले फरक फरक कम्पनी किन्छु, धेरै कम्पनी जम्मा गरेर राख्छु भन्ने होइन। पहिला आफूलाई कुन कम्पनीमा घाटा भएको छ त्यो कम्पनीलाई नै तपाईहरुले चाहिँ एभरेज गर्दै गर्दै जाने हो। जस्तो कि अब आज मार्केट बढ्यो हैन, हिजो किन्ने साथीहरूलाई केही अवसर भयो, आज प्रफिट आयो नि त, केही 5-7% प्रफिट आयो भने त्यो प्रफिटलाई बुक गर्ने के, अनि फेरि भोलि पर्सिका दिनहरूमा मार्केटको कन्डिसन हेरेर इन्ट्री गर्ने, बरु 2-4 रुपियाँ बढी तिर्न सकिन्छ, तर आएको प्रफिटलाई चाहिँ हामीले सेभ गर्नु पर्यो। अहिलेको अवस्थामा खातामा आएपछि बेच्छु, खातामा आएपछि प्रफिट लिन्छु भन्ने कन्डिसन छैन। त्यसैले आफूसँग पहिले नै भएको कम्पनीलाई चाहिँ किन्ने हो र त्यो कति बेला किन्ने, मार्केट चाहिँ 4-5 दिन 6-7 दिनको गिरावटपछि चाहिँ 1 दिन 2 दिन बढेको हुन्छ र 6-7 दिनसम्म लगातार बजार घटिरह्यो भने त्यस्तो अवस्थामा चाहिँ अलिकति रिस्क लिएर किन्ने हैन। र त्यसरी रिस्क लिएर किनिसकेपछि झ्याप्प अलिकति भए पनि प्रफिट आयो भने त्यो पहिलेदेखि खातामा भएको सेयरलाई चाहिँ बेच्ने, पछि किनेको सेयर त खातामा आइ नै हाल्छ। त्यो किसिमको रणनीति चाहिँ हामीले गराउँदै अगाडि बढ्ने हो। र अब यसरी घट्दो बजारमा हामीले किता बढाउँदै लाने हो हैन। जस्तो कि अब तपाईहरुले 1000मा किनेको सेयरलाई चाहिँ 1050मा बेच्न पाउनुभयो भने केही न केही त प्रफिट बस्छ र त्यो प्रफिट बसे बराबरको चाहिँ तपाईहरुले किता आफ्नो खातामा छोड्न सक्नुहुन्छ। अमाउन्ट त तपाईहरुले लगेर जानुभयो, जस्तो कि 1 लाख लगानी गर्नुभएको थियो र अब 1050मा चाहिँ तपाईहरुले 1 लाख बराबरको सेयर बेच्नुहोस्। कति किता किनेको थियो त्यति बेच्ने होइन कि 1000 रुपियाँ सरी 1 लाख रुपियाँ चाहिँ कति किता सेयर बेच्दा आउँछ भन्ने चाहिँ तपाईहरुले हिसाब गरेर बेच्नुहोस्। 95 किता बेच्दा आउँछ कि 90 किता बेच्दा आउँछ कि हैन, त्यो हिसाब गर्ने। 100 किता पहिला किनिएको थियो तर पछि मूल्य बढेर 1050 पुग्यो, अब कतिमा बेच्ने, जतिमा बेचे पनि 1 लाख बराबरको सेयर बेच्ने, बाँकी 4 किता 5 किता 10 किता कति प्रफिट बस्छ त्यो प्रफिट चाहिँ त्यही कितामै छोडिदिने। त्यसरी चाहिँ हामीले लगानी गर्दै गइयो भने हाम्रो चाहिँ रिस्क अलिकति भए पनि कम हुन्छ र यसरी घट्दो बजारमा हामीले गर्न सकिने एउटा मात्रै चलाकी भनेको त्यही नै हो। नत्र अलिकति धेरै नै बाठो हुन खोजियो, खातामा आएपछि धेरै प्रफिट लिन्छु भन्ने लोभमा चाहिँ हामीले घट्दो बजारमा धेरै नै घाटा चाहिँ बेहोर्नुपर्ने पनि हुनसक्छ। त्यसैले त्यो कुरालाई चाहिँ तपाईहरुले बुझेर लगानी गर्नुहोला भन्न चाहन्छु। र त्यसै गरी अब बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ हामीले हेर्ने हो भने लोवर ब्यान्डलाई चाहिँ बजारले सपोर्ट गराएर माथितिर जान खोजिरहेको छ। मिडल ब्यान्डसम्म चाहिँ पुग्न सक्ने सम्भावना हुन्छ, अर्थात् 2050सम्म चाहिँ बजार पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। तर 2050 नपुगिकन बजार चाहिँ तलतिर फर्किन पनि सक्छ। त्यो कुरालाई चाहिँ तपाईहरुले विचार गर्नु पर्यो। आज एक दिन बजार बढेको छ हैन, आज एक दिन बढेको छ भन्दैमा मार्केटले चाहिँ एउटा लोवर अर्थात् के अरे मार्केटको डाउन ट्रेन्ड सकियो हैन, मार्केटले बटम लगायो भन्नु होइन। अब हुनसक्छ आन्दोलन चलिरहेको छ हैन, लगानीकर्ताका माग पुरा भयो भने केही न केही पक्कै पनि सेयर बजारलाई राहत हुनेछ हैन। सेयर बजारकै लागि भनेर उनीहरू आन्दोलनमा लागिरहेका छन् हैन। राम्रा राम्रा बुदाहरूमा हामीले पनि सपोर्ट गर्न पर्छ, सपोर्ट गर्नु पनि पर्दछ र अब गरिरहेका पनि छौँ र नराम्रा कुराहरूमा त हामीले सपोर्ट गर्न सकिँदैन हैन। त्यसैले पक्कै पनि केही न केही सेयर बजारलाई चाहिँ त्यसले राहत मिल्नेछ र त्यस विषयमा अहिले चर्किरहेको छ, बहस पनि भइरहेको छ। आशा गरौँ त्यो भयो भने पनि केही न केही राहत चाहिँ सेयर बजारलाई मिल्नेछ। र अब अहिलेको कन्डिसनमा त्यही नै गर्ने हो, हिजो जे गरिरहेका थियौँ हामीले आज पनि त्यही नै गर्ने हो। मैले यो लेभलबाट चाहिँ घट्दै गर्दा तपाईँहरूलाई त्यही नै भन्दै आइरहेको छु। यो लेभलमा एउटा बेच्ने मौका थियो, निस्किने मौका थियो होइन। अब त्यस पछाडि पनि तपाईँहरूले स्टप लस गर्नुहुन्छ भने त यस्ता मौकाहरू धेरै पटक आए, तर अहिलेको अवस्थामा स्टप लस हामीले किन गर्नु? यदि तपाईँहरूको आफ्नो लगानी छ, सो लगानी हो, तपाईँहरूलाई लगानी एक दुई वर्ष अथवा 8-9 महिना नै फसे पनि केही फरक पर्दैन भन्ने किसिमको लगानी गर्ने क्षमता छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले आत्तिनु पर्ने छैन। मार्केट सधैँ घट्दैन र सधैँ मार्केट बढ्दैन पनि हैन। त्यो कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। र मेन भन्ने कुरो के हुन्छ भने आफूले कस्ता कम्पनीमा लगानी गरिएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ के हुन्छ भने मार्केट बियरिस ट्रेन्डमै भए पनि कतिपय कम्पनीहरूको सेयर मूल्य घट्दैन, घट्नुको साटो बढिरहेको हुन्छ। तर मार्केट बुलमा भएको बेलामा पनि अथवा यहाँबाट बजार चाहिँ बढेर माथि जाँदा पनि त्यस्ता कम्पनीहरूको सेयर मूल्य कतिपयको चाहिँ वृद्धि हुन सकिरहेको हुँदैन र ती कम्पनीहरूको सेयर मूल्य क्रमशः घट्दो क्रममा हुन्छ। त्यो कुरालाई चाहिँ हामीले बुझेर लगानी गर्नु पर्यो। जस्तो कि अघिल्लो पटक मार्केट 3200 पुग्दा कमर्सियल ब्याङ्कहरूमा धेरैमा त्यस्तो देखियो, एससिबी हैन, त्यसै गरी एसबिआई लगायतका केही कमर्सियल ब्याङ्कहरूको सेयर मूल्य बढ्नुको साटो घटिरहेको थियो। त्यो कुरालाई पनि हामीले मध्यनजर गर्नु पर्यो र ती कम्पनीहरूको सेयर मूल्य अबका दिनमा पनि घट्छ भन्ने होइन। अबका दिनमा ती कम्पनीहरूको सेयर मूल्य बढ्न पनि सक्छ, बढ्ने सम्भावना बढी हुन पनि सक्छ हैन। त्यो कुरालाई चाहिँ हामीले बुझेर लगानी गर्नु पर्यो कि सर्वप्रथम कम्पनीको वित्तीय अवस्था हेरेर लगानी गर्ने। यदि केही आउँदैन भने पनि तपाईँहरूले इपिएस, पी रेसियो हैन, कम्पनीको नाफा कति रहेको छ हैन, विगतका आर्थिक वर्षमा कस्तो रहेको छ त्यसको लाभांशको इतिहास भन्ने कुरालाई पनि मध्यनजर गर्नु पर्यो हैन। त्यही अनुसार चाहिँ तपाईँहरूले लगानी गर्ने हो। यदि सक्नुहुन्छ तपाईँ अलिकति ट्रेडर बन्न सक्नुहुन्छ भने कम लगानी छ, म ट्रेडर नै बन्ने हो भने अब यो असारको महिना तपाईँहरूले कुर्नुहोस्। असारको महिना आफैमा सेयर बजारको लागि चाहिँ अलिकति बढी नै प्रभावित हुने महिना हो। असारको हामीले कमसेकम पनि 29-30 सम्म कुरौँ र त्यस पछाडि साउन लागेसँगै विभिन्न जति पनि नेप्सेमा सूचीकृत कम्पनीहरू छन् तिनीहरूको वित्तीय अवस्था सार्वजनिक हुन्छ र वित्तीय अवस्था सार्वजनिक भइसकेपछि तिनीहरूले कति पर्सेन्टदेखि कतिसम्म लाभांश दिन सक्छन्, तिनीहरूको क्षमता कस्तो देखियो भन्ने विषयमा हामीले जानकारी प्राप्त गर्न सकिन्छ र त्यसैको आधारमा लगानी गर्दा पनि हुन्छ। आत्तिनुपर्ने कुनै पनि कुरा छैन। त्यसैले ट्रेडको लागि त आत्तिने हुँदै होइन र लङ टर्मको लागि पनि तपाईँहरूले यो महिना कुरेर लगानी गर्न सक्नुभयो भने पनि अझ राम्रो हुनेछ। कुन कम्पनीले कति लाभांश दिन्छ भन्ने विषयमा हामीले जानकार भएर लगानी गरियो भने अझ राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सकिन्छ कि जस्तो चाहिँ लागेको छ। यानि कि तपाईँहरूले अहिलेको अवस्थामा त लङ टर्मको लागि त तपाईँहरूले साउन कुर्नु पनि पर्दैन, अहिले लगानी गरे पनि हुन्छ। तर यदि अझ राम्रोको लागि चाहिँ तपाईँहरूले कुरेर लगानी गर्न पनि सक्नुहुन्छ है त। र अब मार्केट यहाँबाट बढेर माथि नै जाने भयो भने पनि हामीले भोलि पर्सिका नेप्से डेली मार्केट एनालाइसिस र अपडेटमा चाहिँ हामीले त्यो विषयमा पनि चर्चा गर्नेछौँ हैन। कहिले खरिद गर्ने, ट्रेडको लागि के गर्ने, कहिले किन्ने भन्ने विषयमा पनि हामीले चर्चा निरन्तर गरिरहनेछौँ। त्यसको लागि हामीसँग चाहिँ जोडिरहनुहोला। आजको लागि भिडियो यति नै गरौँ। आजको यो विषयवस्तुमा आधारित भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। धन्यवाद।